हाम्रा नेताहरूले त हाम्रो आवाज नै सुन्दैनन्। के तपाईलाई पनि यस्तै लाग्छ? तपाईको गाउँ, सहर र यो देशको लागि कसले साँच्चै काम गरिरहेको छ र कसले चाहिँ ठूला ठूला कुरा मात्र गर्छन्? अब समय आयो हामीले सबै नेताहरूको मूल्याङ्कन गर्ने। ratemyneta.com मा तपाईले आफ्ना नेताहरूलाई एनोनिमस तरिकामा रेट गर्न सक्नुहुन्छ। न कुनै रेजिस्ट्रेसन, न कुनै लगइन, गोप्य तरिकामा रेटिङ दिन मिल्छ। यो तपाईको शक्ति हो, तपाईको आवाज हो। आउनुहोस् यो रिभोल्युसनरी प्लेटफर्मको बारेमा जानौं जसले नेपालको राजनीतिलाई ट्रान्सपेरेन्ट बनाउँदैछ। युवादेखि वृद्धसम्म यो सबैको लागि हो। आजको भिडियोमा हामी यही रेट my नेता भन्ने प्लेटफर्म के हो, यस्तो रेटिङहरूले कस्तो इम्प्याक्ट पार्छ र यसमा नेताहरूलाई कसरी रेटिङ दिने भनेर सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरूले पनि नेपालका नेताहरूलाई रेटिङ दिन सिक्नुहुनेछ। अब बुझौँ यो रेट my नेता भन्ने प्लेटफर्म के हो भनेर। ratemyneta.com नेपालको पहिलो इन्डिपेन्डेन्ट प्लेटफर्म हो जहाँ तपाई आफ्ना नेताहरूको काम, इमान्दारी र जवाफदेहिता आदिका आधारमा मूल्याङ्कन गरेर रेट गर्न सक्नुहुन्छ। यो ट्विटर स्पेसको साधारण छलफलबाट सुरु भएको थियो र आज यो हाम्रो लोकतन्त्रको शक्तिशाली हतियार बनेको छ। यो कुनै राजनीतिक दलसँग जोडिएको छैन, न त कुनै संस्थाको फन्डिङमा चल्छ। यो केवल तपाई र हाम्रो देशको लागि हो। चाहे तपाई 16 वर्षको किशोर हुनुहुन्छ जो भोटिङको बारेमा सिक्दै हुनुहुन्छ, या 60 वर्षको ज्येष्ठ नागरिक जसले धेरै सरकारहरू देखिसक्नुभयो, यो तपाईको कुरा राख्ने ठाउँ हो। ratemyneta.com नेपालमा नयाँ भए पनि यस्ता प्लेटफर्महरू विश्वभर पपुलर छन्। यस्ता रेटिङ प्लेटफर्महरूले के कस्ता इम्प्याक्ट पार्छन् त, आउनुहोस् हेरौँ। अमेरिकामा 538.com र रियल क्लियर पोलिटिक्स जस्ता वेबसाइटहरू छन् जहाँ नागरिकहरूले आफ्ना नेताहरूलाई रेट गर्छन्। यस्ता प्लेटफर्महरूले अमेरिकी मिड टर्म इलेक्सन्समा ठूलो प्रभाव पार्ने गरेका छन्। इन्डियामा myneta.info ले उम्मेद्वारहरूको सम्पत्ति र क्रिमिनल रेकर्ड सार्वजनिक गर्छ, जसले इन्डियामा हुने आम चुनावमा मतदाताहरूलाई सचेत बनाउने गर्छ। यस्ता प्लेटफर्महरूले नेताहरूलाई एकाउन्टेबल बनाउँछन् र मतदातालाई सूचित गर्छन्। नेपालमा पनि ratemyneta.com ले यस्तै प्लेटफर्म उपलब्ध गराएको छ। चुनावमा भोट दिइसकेपछि नेताहरूले काम नगर्ने भएर धेरैजनाले नेताहरूको कामप्रति असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। ratemyneta.com ले यस्ता असन्तुष्टिहरूलाई अब शक्तिमा बदल्नेछ। यहाँ तपाईले आफ्ना नेताहरूलाई रेट गरेर लोकतन्त्रलाई बलियो बनाउन सक्नुहुन्छ। उदाहरणका लागि यदि कुनै नेताले तपाईको क्षेत्रमा राम्रो काम गरेको छैन भने तपाईले एनोनिमस तरिकामा डाउन भोट दिन सक्नुहुन्छ वा नेताले राम्रो काम गरेको छ भने अप भोट दिन सक्नुहुन्छ। यो डाटाले भविष्यका भोटरहरूलाई इन्फर्म गर्छ र नेताहरूलाई आफ्नो काम सुधार्न दबाब दिन्छ। यो तपाईको हातमा भएको एउटा सुपर पावर हो। ratemyneta.com नेपालको संविधानको धारा 17 अनुसार चल्छ, जसले विचार र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्छ। यो प्लेटफर्मले जनताको विचारलाई सम्मान गर्छ तर राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि लिगल सीमाभित्र रहन्छ। यहाँ कुनै मिसइन्फर्मेसन वा पर्सनल एट्याकलाई प्रोत्साहन गरिँदैन। यो केवल डाटामा आधारित क्रिएटिभ डिस्कसनका लागि हो। ratemyneta.com प्रयोग गर्न एकदमै सजिलो छ। यसमा तपाईले दिएका रेटिङहरू सबै एनोनिमस हुन्छ, त्यसैले डराउनु पर्दैन। यो तपाईले टिकटकमा भिडियो लाइक गरे जस्तै सजिलो छ। अब हामी तपाईहरूलाई ratemyneta.com मा गएर यसमा नेताहरूलाई कसरी रेटिङ दिने भनेर सिक्न ल्यापटपको स्क्रिनमा लिएर जाँदैछौँ। अब हामी हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब हामी तपाईलाई रेट my नेताको वेबसाइटमा गएर देखाउँछौँ। त्यसको लागि तपाईहरू ratemyneta.com मा जानुहोला। त्यसपछि ratemyneta.com मा गएर क्लिक गर्नुहोला र यो वेबसाइटमा आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ वेबसाइट खुलिसकेको छ। यहाँनिर एउटा पपअप पनि आएको छ। यसको बारेमा चाहिँ हामी तपाईहरूलाई अन्तिममा भन्नेछौँ। अहिलेलाई म यहाँ क्रसमा क्लिक गर्छु बन्द गर्नलाई। र त्यसपछि हेर्न सक्नुहुन्छ approval ratings of Nepali politicians where politics gets a performance review भनेर आइसकेको छ। यो रेट my नेताको यो होम पेज पनि भन्न सकिन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न नेताहरू जस्तै यहाँ पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, ज्ञानेन्द्र वीर विक्रम शाहदेव, गगन थापा, आरजु राणा, सुनिता डंगोल, यसरी सबै नेताहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुभयो भने 5%, 12%, 24% यसरी छ। यो चाहिँ कति चाहिँ अप भोट आएको छ। अप भोट भनेको लाइक भनौँ न, यसलाई लाइक र डिसलाइक जसरी पनि बुझ्न सक्नुहुन्छ। अप भोट र डाउन भोट हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई राम्रो लाग्छ नेता भने अप भोटमा क्लिक गर्ने, नराम्रो लाग्छ भने चाहिँ डाउन भोटमा क्लिक गर्ने भनेर। अब जसको चाहिँ बेसी अप भोट आएको हुन्छ त्यसको यो पर्सेन्टेज पनि बेसी हुन्छ। र यसको अरू फिचरहरू र रेटिङ कसरी दिने भनेर यहाँ प्रपरली एक्सप्लेन गर्नुभन्दा अघि चाहिँ हामी तपाईँहरूलाई यो प्लेटफर्म अथवा यो वेबसाइटको बारेमा केही यहाँ देखाउन चाहन्छौँ। यहाँ एबाउटमा क्लिक गर्नुभयो भने यहाँनिर यहाँ सबै भनेको छ, welcome to ratemyneta.com, Nepal's first independent platform for approval ratings of Nepali politician. Nepali नेताहरूको लागि चाहिँ रेटिङ दिने एउटा प्लेटफर्म भनेर यहाँ पहिलो प्लेटफर्म भनेर यहाँ भनेको छ। यहाँ एबाउट अस भनेको छ, यो के हो भनेर ट्विटरमा एउटा कसैले चाहिँ अब नेताहरूलाई रेटिङ दिन मिल्छ कि मिल्दैन भनेर गरेको सानो डिस्कसनबाट बनेको भन्ने कुराहरू आएको छ। यहाँनिर यो प्लेटफर्मको मिसनहरू, त्यसपछि we are independent भनेको यहाँ कुनै पनि संस्थासँग यो आबद्ध छैन, कसैले फन्डिङ गर्दैन, यो कुनै पार्टीसँग सम्बन्धित छैन भन्ने कुराहरू छ। त्यसपछि डिस्क्लेमरहरू राखिएको छ यहाँनिर, यो सबै तपाईहरुले यसरी पढ्न सक्नुहुन्छ। अब यो तपाईहरु पनि भिजिट गरेर पढ्नु होला। अब त्यसपछि हामी यसमा कसरी रेटिङ दिने भनेर हेर्नतर्फ जाउँ। त्यसको लागि म यहाँ फेरि होम पेजमा जानलाई यहाँ क्लिक गरेँ। एकचोटि फेरि अब यहाँनिर आइसकेपछि यहाँ होम पेजमा हामीले अघि पनि सुरुमा कुरा गरेका थियौँ अलिकति। यहाँ यसरी कुनै पनि नेताको चाहिँ एउटा यहाँ प्रोफाइल बनेको हुन्छ, यसरी चाहिँ रेटिङहरू यहाँ हेर्न सक्नुहुन्छ। अब कसरी रेटिङ दिने भनेर हेरौँ। अब अहिलेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रोफाइलमा गएर हेरौँ। अब यहाँ त्यसको लागि यहाँ यो प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ प्रोफाइल खुलिसकेको छ नेताको, केपी शर्मा ओलीको प्रोफाइल खुलिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले 643 वटा लाइक छ भने 4817 वटा डिसलाइक छ, भन्नाले 4817 वटा डाउन भोट र 643 वटा अप भोट भनेको जति मान्छेले लाइक गरेका छन् त्योभन्दा धेरै मान्छेले डिसलाइक गरेका छन्। त्यही भएर उहाँको यहाँ अप भोट पर्सेन्टेज अथवा एप्रुभल रेटिङ चाहिँ 12% मात्रै छ भनेर यसरी यसले क्यालकुलेट गरेर देखाएको छ। यहाँ नेपाल कम्युनिस्ट पार्टी UML भनेको एमालेका नेता भनेर यसरी भनेको छ। अब त्यसरी एबाउट अब बायोहरू चाहिँ अब अपडेट हुँदैछ। यो पनि अब भर्खर बनेको प्लेटफर्म हो, यसमा अब अपडेटहरू आइरहेको छ। अब एप्रुभल रेटिङ 12% यहाँनिर हेर्नुभयो भने एउटा यस्तो यो ट्याबहरू छ। टोटल भोट अब कतिजनाले यहाँ रेटिङ दिए त भन्दा 5460 जनाले चाहिँ केपी शर्मा ओलीलाई रेटिङ दिएका रहेछन्, जसमा 643 जना चाहिँ लाइक गरे, 4817 जनाले डिसलाइक गरे भनेर यसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ। र अब यहाँ कसरी रेटिङ दिने भनेर हेरौँ। अब रेटिङ दिनको लागि अब केही पनि छैन, यहाँ तपाईहरुले केही रेजिस्ट्रेसन गर्नु पर्दैन, केही लगइन गर्नु पर्दैन, सिधै अब नेताको प्रोफाइलमा जाने, त्यसपछि तपाईलाई राम्रो लाग्छ भने अप भोटमा क्लिक गर्ने, त्यसपछि अप भोटेड भनेर भन्छ, होइन तपाईलाई राम्रो लाग्दैन भने चाहिँ डाउन भोटमा क्लिक गर्ने। डाउन भोटमा क्लिक गरिसकेपछि त्यही अनुसारले यहाँनिर डाउन भोट देखाउँछ। अब यहाँ बढिरहेछ हेर्नु है त, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँलाई 55 भयो। अहिले यहाँनिर यसरी लाइक अथवा डिसलाइक गर्न सकिन्छ। यसरी अब सबै नेताहरूको हेर्न सक्नुहुन्छ तपाईँले। अब डाक्टर शशाङ्क कोइराला, भगवती चौधरी, देवप्रसाद तिमल्सिना, यसरी अब तपाईँहरूले चाहिँ रेटिङ दिन सक्नुहुन्छ। अब फेरि होममा गएर हामी हेर्छौँ। अब यहाँनिर अर्को एउटा फिचर चाहिँ के छ भने सर्ट बाई भनेर छ। सर्ट बाई भनेको चाहिँ मोस्ट अप भोटेड भनेको सबैभन्दा धेरै मन पराएको, सबैभन्दा धेरै राम्रो रेटिङ पाएको नेता चाहिँ को रहेछ भनेर लिस्ट वाइज हेर्नु पर्यो भने मोस्ट अप भोटेडमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले रवि लामिछाने चाहिँ सबैभन्दा धेरै लाइक पाएका नेता रहेछन्, तर अब उहाँले डिसलाइक पनि त्यति नै पाउनु भएको छ। त्यही भएर अब यहाँ पर्सेन्टेजको हिसाबमा चाहिँ 68% छ भने सबैभन्दा बेसी एप्रुभल रेटिङ पाउने चाहिँ हाम्रो सुमना श्रेष्ठ हुनुहुँदो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसपछि बालेन्द्र शाह, त्यसै गरी अब यहाँ सोभिता गौतम, डाक्टर तोसिमा कार्की, हर्क राईहरू, त्यसपछि यता विराज भक्त श्रेष्ठ, स्वर्णिम वाग्ले, त्यसपछि ज्ञानेन्द्र वीर विक्रम शाह पनि हुनुहुन्छ, तर उहाँको अब यहाँ पर्सेन्टेजको हिसाबमा चाहिँ अब त्यो डाउन भोटतिर देखाउँछ होला। यसरी मोस्ट अफ भोटेड। अब यसमा मोस्ट डाउन भोटेडमा क्लिक गर्नुभयो भने चाहिँ मोस्ट डाउन भोटेडमा सबैभन्दा धेरै डाउन भोट पाएका चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री, त्यसपछि आर्जु राणा, त्यसै गरी गगन कुमार थापा, सुनिता डङ्गोल, माधव कुमार नेपाल। यसरी तपाईँहरूले लिस्ट वाइज पनि मोस्ट अफ भोटेड र मोस्ट डाउन भोटेड यसरी सर्ट गरेर हेर्न सक्नुहुन्छ। र एउटा हाम्रो फिडब्याक चाहिँ के हुन्छ भने यसमा चाहिँ मोस्ट एप्रुभल रेटिङ भनेको पर्सेन्टेज वाइजमा पनि को चाहिँ टपमा छ भनेर एउटा त्यो ट्याब ल्यायो भने त्यो पनि एकदम हेल्पफुल हुन्छ होला। अब यहाँ यसरी क्यान्सल गरिसकेपछि अब अर्को फिचर भनेको तपाईँहरूले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। जस्तो कि कोही नेता सर्च गर्नु पर्यो, अब यहाँ हामी सर्च गर्नको लागि अहिले गोकुल बास्कोटा, हाम्रो गोकुल बास्कोटा यसरी यहाँ सर्च गर्यौँ भने यसरी सर्च गरेर पनि तपाईँहरूले प्रोफाइलमा हेर्न सक्नुहुन्छ, रेटिङहरू दिन सक्नुहुन्छ है त। यसरी अब बायो चाहिँ अपडेट भएको रहेनछ नेताहरूको, यो अपडेट चाहिँ आउँछ होला चाँडै भन्ने आशा गरौँ। यसरी तपाईँहरूले चाहिँ नेपाली नेताहरूको रेटिङ दिन सक्नुहुन्छ र यसले तपाईँहरूलाई धेरै हेल्प पनि गर्न सक्छ अब आउने इलेक्सनहरूमा भोट गर्नको लागि। र हामीहरूले एउटा कुरा चाहिँ जुन अन्तिममा भन्छौँ भनेर एउटा भनेको थियौँ, यहाँनिर एउटा पपअप खुलेको थियो सुरुमा, त्यसमा जाउँ। एकचोटि म फेरि रिफ्रेस गर्छु यो पेजलाई। यो पेजलाई एकचोटि म रिफ्रेस गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ है त। रिफ्रेस गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ want to experience rate my नेता in real life, voter registration is now open, you are eligible to vote if you were born before 2064 BS भनेको छ। यो भनेको के भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले यो प्लेटफर्ममा रेट गर्नुभयो, तर यसरी नै तपाईँहरूले चाहिँ रियल लाइफमा नेताहरूलाई आफ्नो कामको अनुसार रेटिङ गर्ने, यानि कि भोट दिनको लागि चाहिँ अब आउने चुनावमा चाहिँ त्यसको लागि भोटर आइडी बनाउनु होला, भोटर आइडी बनाउनुको लागि रेजिस्ट्रेसन गर्नु होला भनेर एउटा यो पपअप चाहिँ यो प्लेटफर्मले नै राखिदिएको छ। र यहाँनिर रेजिस्टर हेयरमा क्लिक गर्नुभयो भने तपाईँहरूले यो निर्वाचन आयोगको वेबसाइटमा जानुहुन्छ, इलेक्सन कमिसनको वेबसाइटमा आएर यहाँनिर भोटर आइडीको लागि अथवा भोटर हुनको लागि रेजिस्ट्रेसन गर्नुहोस् भनेर एउटा इन्फर्मेटिभ टाइपको पपअप पनि राखिदिएको छ। यो पनि एकदमै राम्रो कुरा हो र यही कुरा चाहिँ हामीले लास्टमा भन्छौँ भनेका थियौँ, यो एक्सप्लेन भइहाल्यो अब। र त्यसपछि चाहिँ अब यहाँनिर एउटा सपोर्ट अस भन्ने ट्याब पनि राख्नु भएको छ यो प्लेटफर्ममा चाहिँ। यसमा गएर क्लिक गरेर हेऱ्यौँ भने चाहिँ अब यदि तपाईँले यो प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ, केही फन्डिङहरू गर्न चाहनुहुन्छ एज अ इन्डिभिजुअल है, फेरि भन्नाले केही भोलिन्टरी सपोर्ट इन्डिपेन्डेन्ट एकजना इन्डिभिजुअल भएर तपाईँलाई चाहिँ उहाँहरूको काम राम्रो लाग्छ भने यो वेबसाइटलाई अझै डेभलप गर्न, यो प्लेटफर्मलाई डेभलप गर्नको लागि चाहिँ केही सपोर्ट गर्न सक्नुहुन्छ। नेपालभन्दा बाहिरबाट गर्दै हुन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले अब यहाँ आफ्नो कार्ड लिङ्क गरेर पनि पेमेन्ट गरेर केही अब सर्टेन हेल्प चाहिँ गर्न सक्नुहुन्छ भनेर उहाँहरूले यसरी राख्नु भएको छ। अथवा एडभर्टाइजमेन्ट गर्न चाहनुहुन्छ भने पनि छ। त्यसै गरी फिडब्याक दिनलाई भनेर फिडब्याकको यो फर्म राखिएको छ। यसरी चाहिँ तपाईँहरूले उहाँलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। नेपालको भविष्य अब तपाईँ हाम्रो हातमा छ। ratemyneta.com मा आजै आफ्नो आवाज उठाउनुहोस्। तपाईँको एउटा रेटिङले हाम्रो लोकतन्त्रलाई बलियो बनाउन सक्छ। हाम्रो देशका नेताहरूलाई जवाफदेही बनाउन सबैजनाले आजै रेटिङ दिनुहोला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नभुल्नुहोस्। र तपाईँहरूले कुन कुन नेतालाई रेटिङ दिनुहुन्छ कमेन्टमा भन्नुहोला।